बुटोलबाट सिक्किम भ्रमणको लागि हामी 12 जनाको टोली बिहान 7 बजे नै हाइस रिजर्भ गरेर हिँड्छौं। त्यो दिन इटहरीतिरै बस्ने योजना भएकोले चालक टङ्क दाईले त्यही अनुसार गाडी हाँक्दै थिए। रातिको समयमा गाडी चलाउन सक्दिनँ है मैले, उज्यालोमै इटहरी पुग्नुपर्छ नि हामी। टङ्क दाईले यस्तै भन्दै हामीलाई बाटोमा चिया पिउन रोक्दा पनि अत्याइरहेका थिए। दाई, तपाईँ त पहिले नाइटमै ट्रकहरू चलाउनुहुन्थ्यो रे, फेरि किन डराउनु भएको? मैले उनलाई प्रश्न गरेँ। उनले यसको जवाफमा भने, हो, मैले रातिमै गाडी चलाउँथेँ, 10 वर्ष जति चलाएँ पनि। तर एकपटकको त्यो घटना पश्चात मैले ट्रक चलाउन पनि छाडेँ अनि रातिमा गाडी चलाएर हिँड्न पनि छाडेँ। कस्तो घटना हो र, सुनाउन मिल्छ हामीलाई? अर्को साथीले सोधिहाल्यो। त्यसपछि टङ्क दाईले आफ्नो कथा यसरी सुरु गरे। 7 वर्ष जति अगाडिको कुरा हो। कृष्णनगरबाट सामान लोड गरेर म काठमाडौँको लागि हिँडेको थिएँ। त्यति बेला बुटोल नारायणघाट सडक खण्ड अहिलेको जस्तो खराब पनि थिएन। राति 8 बजे कृष्णनगरबाट हिँडे पनि बिहानै काठमाडौँ पुगिहाल्थे। त्यस दिन पनि 8 बजे खाना खाइवरी यात्रा तय गरे। हामी दुईजना थियौँ ट्रकमा। लोड अलि बढी भएकोले बिस्तारै चलाउनु परेको थियो। दाउन्नेको उकालोमा झण्डै 1 घण्टा नै लाग्यो ट्रक उक्लिन। दाउन्ने कट्दा घडीमा 11 बजेर 45 मिनट गएको थियो। बाटो सुनसान थियो। सबैका घरमा बत्तीहरू निभिसकेका थिए। दिनभरि चहल पहल हुने दुम्कीबासको व्यस्त सडक पनि निद्रामा सुस्ताए झैँ देखिन्थ्यो। दुम्कीबासको पुलनिरै पुग्दा एकजना 19-20 वर्षकी जस्तै देखिने युवतीले लिफ्ट माग्दै हाम्रो ट्रकको अघिल्तिर आएर उभिई। खरानी रङको सादा कुर्ता सुरुवाल लगाएकी, जाडोले थुरथुर काँपेकी, कम्मरसम्म आउने लामो कपाल छोडेकी ती युवतीलाई देखेर हामी आश्चर्यमा पर्यौं। केही अप्ठ्यारोमा परेर हो कि भनेर हामीले ट्रक रोक्यौं। ऊ काँप्दै ट्रकमा चढी र नजिकैको सिटमा बसी। तपाईँलाई धेरै धन्यवाद, धन्न ट्रक रोकिदिनु भयो। योभन्दा अगाडि 3वटा ट्रकसँग लिफ्ट मागे, कसैले रोकेनन्। तपाईँहरू कस्तो सहयोगी मान्छे हुनुहुँदो रहेछ। उसले यति भन्दै हाम्रो अनुहारमा हेरेर मुस्कुराई। अर्को मेरो सालो भाइ थियो मसँगै। उसले ती युवतीलाई सोध्यो, अनि यति राति तपाईँ कहाँबाट त, कता जान लाग्नु भएको नि? त्यसपछि उसले अकमकाउँदै जवाफ दिई, म यहीँ दुम्कीबासको एउटा औषधि पसलमा जागिर गर्छु। घर चोरमारादेखि भित्र पर्छ। आज काम गर्दा गर्दै ढिलो भयो अनि गाडी नै पाइएन, त्यही भएर हो, नत्र त 5 बजे नै छुट्टी हुन्छ अनि घर गइहाल्थे। उसको अनुहार निकै माया लाग्दो थियो, बोलीमा नम्रता थियो, हेर्दा सुशील देखिन्थे। त्यसैले उसको कुरा विश्वास गर्न गाह्रो भएन हामीलाई। उसले आफ्नो घरमा बुढा बा आमा भएको, ऊ घरकी एक्ली छोरी भएको बताई। दाई सानैमा भागेर इन्डिया जानुभएको, उतै हराउनुभयो। बुवा आमाले सधैँ दाईकै पिर गर्नुहुन्छ। म मात्र हुँ उहाँहरूको सहारा। मैले नै जागिर गरेर हाम्रो घर चलेको छ। बुवाले सकेको बेला मजदुरी गर्नुहुन्छ, तर अहिले त दमले च्यापेको छ उहाँलाई पनि, खासै काम गर्न सक्नुहुन्न। उसको कुरा सुन्दा हामी भावुक भयौँ। यत्तिकैमा चोरमाराको जङ्गल आयो। उसले त्यो अनकन्टार जङ्गलको बीचमा गाडी रोकिदिनु भनी। हामीले घरसम्मै पुर्याइदिन्छौ नि त भन्दा पनि उसले मानिन। होइन दाजु, यहाँसम्म ल्याइदिनु भयो त्यो नै ठुलो कुरा हो। मेरो घर यहाँबाट भित्र 5 किलोमिटरको दूरीमा आइपुग्छ। सधैँ हिँडिराखेको बाटो त हो, मलाई केही डर लाग्दैन। मोबाइलको टर्च बालेर गइहाल्छु नि, उसले भने। तर उसको हातमा मोबाइल कतै देखिएन, न त उसँग कुनै झोला या पर्स नै थियो। हामीले गाडी रोकिदियौँ। जानुभन्दा अगाडि उसले हामीलाई एउटा प्रश्न गरी, दाजुहरू, तपाईँहरू कहिले फर्किनुहुन्छ काठमाडौँबाट? हामीले भोलि नै फर्किने बतायौँ। उसले हामीलाई एउटा आग्रह गरी, त्यसो भए तपाईँहरू भोलि फर्किँदा हाम्रो घरमा आउनु न ल, जसरी पनि। घरमा हाम्रो पूजा छ, प्रसाद खाएर जानुहोला नि। त्यसपछि मैले भने, बोलाउनु भयो यसैमा खुसी छु बहिनी, तर आउन त भ्याइँदैन होला। मेरो कुरा सुनेपछि ऊ निराश जस्ती देखिए। उसले फेरि आग्रह गरी, होइन, तपाईँहरू जसरी भए पनि आउनुपर्छ, नत्र म रिसाउँछु, दुखी हुन्छु। तपाईँहरू नआउँदासम्म मैले प्रसाद पनि खान्न नि। तर तपाईँको घर त हामीले चिनेकै छैनौँ, सालोले भन्यो। त्यसपछि उसले आफ्नो घरको लोकेसन बताउँदै भनी, यहाँबाट ठिक 5 किलोमिटरभित्र कच्ची बाटो हुँदै जानुहोस्, 3वटा कोठा भएको ब्लकको सानो घर छ। घरको अगाडि आँपको रुख छ, त्यसको साइडमा एउटा बाँसको झाडी छ। त्यो घरमा पुगेर समिराले बोलाएकी थिइन् भन्नुहोला, चिन्नुहुन्छ। नत्र बुवाको नाम हिरालाल सारू हो, उहाँकै नामले सोध्नुभयो भने पनि सबैले घर चिनाइदिनेछन्। उसले निकै कर गरी। हामीले पक्का आउँछौँ भनेर वाचा नगर्दासम्म उसले कर गरिरही। त्यस दिन उसलाई त्यहीँ छोडेर काठमाडौँतर्फ लागियो। हामीले उसलाई फर्किँदा उसको घरमा पक्का आउनेछौँ भनेर वाचा गर्यौँ। बिहान 5 बजेतिर हामी काठमाडौँ पुगेर सामान झार्यौँ। रातभरिको अनिदो भएकोले सालोको साथीको होटलमा 3 घण्टा जति सुत्यौँ। त्यसपछि हामी 9 बजेतिर खाना खाइवरी काठमाडौँबाट हिँड्यौँ। चोरमारा आइपुग्दा दिउँसोको 4 बजेको थियो। त्यो लिफ्ट माग्ने युवतीलाई दिएको बाचा पूरा गर्नु थियो। त्यसपछि उसले बताएको ठेगाना पछ्याउँदै उसको घरसम्म पुग्यौँ हामी। उसले बताएको जस्तै नजिकै बाँसको घारी, घर अगाडि आँपको रुख, ब्लकको सानो घर फेला पार्न सजिलो भयो। घरमा पूजा भएकोले मान्छेहरूको भिड पनि थियो। उसले पूजा छ प्रसाद खान आउनु भनेको हुनाले पनि उसको घर त्यही हो भनेर पक्का भयो। हामी सरासर पूजा भइरहेको ठाउँतर्फ गयौँ। हामीलाई अपरिचित देखेर होला सबैजनाले आश्चर्यको नजरले हेर्दै थिए। उसलाई यताउता खोज्यौँ, कतै देखिएन। यत्तिकैमा एकजना वृद्ध बुवा खोक्दै हाम्रो नजिक आए। कसलाई खोज्नु भएको? उनले सोधे। तपाईँ हिरालाल सारू हो? मैले सोधेँ। उनले हो भने। तपाईँको छोरी समिराले बोलाएकी थिइन् हामीलाई। खोइ त समिरा कता छिन्? मैले प्रश्न गरेँ। मेरो कुरा सुनेर ती व्यक्ति झस्किए। कहिले बोलाएकी थिए उसले भनेर सोधे। हिजै हो, दुम्कीबासबाट त्यहाँ बाटोसम्म हाम्रै ट्रकमा लिफ्ट मागेर आएकी थिइन्। भोलि पूजा छ घरमा आउनुहोला भनेको भएर हामी आएको हो। मेरो कुरा सुनेपछि ती व्यक्ति ढल्न खोजे जस्तो गरे, बेहोस हुन लागे। सबैजनाले उनलाई उठाएर नजिकैको खाटमा लगेर राखे। एकैछिनपछि उनले शान्त हुँदै भने, बाबु, यो पूजा समिराकै 13औं दिनको पूजा हो। ऊ हामीलाई छाडेर संसारबाट गइसकेको आज 13 दिन भइसक्यो। तपाईँ भन्नुहुन्छ हिजो भेटेको, यस्तो कसरी हुन सक्छ? उनको कुरा सुनेर मेरा खुट्टा लगलग काँपे। मलाई पनि बेहोस हुन लागे जस्तो महसुस भयो। सालोले र मैले एकअर्कालाई बेसरी समात्यौँ। हाम्रो शरीरमा काँडा उठ्यो। हाम्रो कुरा सुनेर समिराका बाआमा बेसरी रोए। आफन्त र गाउँलेहरू सुक्क सुक्क गर्न थाले। हामीलाई त्यो कुरा पत्याउनै गाह्रो भयो। समिराका एकजना आफन्तलाई हामीले सोध्यौँ, कसरी मृत्यु भएको थियो उसको? उनले उक्त घटनाबारे यसरी बताए। समिराले दुम्कीबासको एउटा औषधि पसलमा जागिर गर्न थालेको 2 हप्ता मात्र भएको थियो। ऊ भर्खरै दुम्कीबासबाट आएर लुगा फेरेर बसेकी थिए। साँझको 7 बजेतिर उसलाई अचानक पेट दुख्ने, बान्ता हुने हुन थाल्यो। एकैछिन तातो पानी, ज्वानो लगायत घरेलु औषधिहरूले हुन्छ कि भनेर विचार गरियो, तर दुखाइ 20को 19 भएन। राति 9 बजेतिर ऊ एकदम आत्तिई। अब बुटोल हस्पिटल लैजाने भनेर हामी बाटोसम्म गयौँ। गाउँमा कसैको पनि सवारी साधन छैन। बाटोसम्म साइकलमा पुर्याइयो। त्यो दिन बस व्यवसायीहरूको हडताल भएकोले बुटोल जाने बसहरू चलेका थिएनन्। ट्रकहरू रोक्यौँ, कार रोक्यौँ, कसैले रोकेनन्। दर्जनौँ गाडीलाई लिफ्ट माग्दा पनि कसैले दिएनन्। तर एउटा ट्रकले लिफ्ट दियो। तर दुर्भाग्य, उसले दुम्कीबासमै प्राण त्याग गरी। त्यो ट्रकवालाले एम्बुलेन्सको व्यवस्था गरिदिए अनि उसको मृत शरीर लिएर हामी घर आयौँ। उनको कुरा सुनेपछि निकै नराम्रो लाग्यो। हामीले पनि आफ्नो आँसु रोक्न सकेनौँ। 10 दिन अगाडि यो ट्रक अर्कै मान्छेसँग हाम्रो साहुले किनेका थिए। पक्कै पनि त्यो ट्रकको मालिकले नै समिरालाई लिफ्ट दिएको हुनुपर्छ। उसकै ट्रकमा समिराले प्राणत्याग गरेकोले नराम्रो लागेर त्यो ट्रक बेचेको हुनसक्छ भनेर हामीले अनुमान लगायौँ। त्यसपछि समिराको पुण्यतिथिको प्रसाद ग्रहण गरेर उसको आत्माको शान्तिको कामना गर्दै हामी त्यहाँबाट बिदा भयौँ। मलाई कतिखेर घर पुगो जस्तो भयो। समिराको अनुहार झलझली आँखामा घुमिरह्यो। त्यस दिनदेखि मैले 1 वर्षसम्म गाडी चलाउन छाडेँ। त्यसपछि ट्रक चलाउन सकिनँ कहिले पनि। त्यो घटना बिस्तारै भुल्दै गएपछि अहिले दिउँसोमा मात्र गाडी चलाउन सुरु गरेँ। रात पर्यो कि त्यही लिफ्ट माग्ने केटी समिराको झल्को आउँछ अनि गाडी चलाउनै सक्दिनँ। चालक टङ्कदाईको कुरा सुनेपछि गाडीमा बस्ने हामी सबैको शरीरमा काँडा उठ्यो। यत्तिकैमा इटहरी पनि आइपुग्यो। साँझको 6 बजेको थियो। मन भारी गराएर हामी होटल खोज्नतर्फ लाग्यौं।